संसारमा त्यस्तो धनी कोही छैन जसले बितेको पललाई खरिद गर्न सकोस् र संसारमा यस्तो गरिब पनि कोही छैन जसले आफ्नो भाग्य बदल्न नसकोस्। नमस्कार साथीहरू, म हुँ तपाईको साथी कुसुम। सधैँको जस्तै आज पनि म निकै गजबको अनि प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेकी छु। मलाई विश्वास छ हाम्रो यस भिडियोहरूबाट यहाँहरूको जीवनमा पक्कै पनि सकारात्मक प्रभाव परि नै राखेको छ र यस्तै यस्तै सकारात्मक अनि प्रेरणादायी भिडियोहरू हेर्नका लागि आज नै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै यदि पहिला नै हामीसँग जोडिसक्नु भएको छ भने हजुरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। सधैँ जस्तो हामी केही न केही जीवन उपयोगी भिडियो सामग्री सँगसँगै यहाँको र मेरो भेट त हुने नै गर्छ, तर आज पनि म निकै गजबको हामी सबैको लागि निकै उपयोगी टिप्सहरू लिएर उपस्थित भइसकेकी छु। आज पनि म यहाँहरूलाई यदि यहाँहरू पनि धनी बन्ने चाहना त राख्नु भएको छ, तर धनी चाहिँ कसरी बन्ने होला भनेर टोलाइराख्नु भएको छ भने आज पनि म हजुरहरूलाई धनी कसरी बन्न सकिन्छ भन्ने विषयमा निकै महत्त्वपूर्ण टिप्सहरू सेयर गर्नेवाला छु। यदि तपाईँ पनि धनी बन्न चाहनुहुन्छ भने यसो चाहिँ गर्नै पर्छ। कसो गर्नुपर्छ त? यो भिडियो पुरा हेर्नुपर्छ। जब हजुरले यो भिडियो पुरा हेर्नुहुन्छ हजुरलाई धनी कसरी बन्न सकिन्छ अर्थात् हजुरको धनी बन्ने सपना अनि हजुर धनी हुने चाहना पक्कै पनि पुरा हुनेछ। आउनुहोस् आजको भिडियोमा हामी सँगसँगै सहयात्रा गरौँ। हामी सबैलाई धन मनपर्छ। हामी सबै धनको खोजीमा भौतारिराखेका हुन्छौँ, चाहे जागिर गरेर होस्, चाहे व्यवसाय गरेर होस्, चाहे वैदेशिक रोजगारमा नै जान हामीलाई किन नपरोस्, हामी कुनै न कुनै माध्यमबाट धन आर्जन गर्न चाहन्छौँ। तर के हामीले सोचेको जत्तिकै धन आर्जन भइराखेको छ त? यदि हामीले सोचेको जस्तो धन आर्जन नहुनुमा कतै हाम्रो सोचाइकै कारणले त होइन, के अरे सोचाइको कारणले। हजुरले अब यस्तो लाग्यो धन आर्जन गर्न त काम गर्नुपर्छ, कहाँ सोचेर पाइन्छ? तर धन आर्जन गर्न अथवा धनी हुनका लागि हाम्रो सोचाइ पनि धनी हुनुपर्दो रहेछ साथीहरू। हामीले काम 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 भनेर मात्रै पनि धन आर्जन गर्न नसक्दा रहेछौँ। त्यसैले धन आर्जन गर्नका लागि अर्थात् धनी हुनका लागि अपनाउनै पर्ने केही महत्त्वपूर्ण कुराहरू, हजुरले थाहा पाउनै पर्ने केही महत्त्वपूर्ण कुराहरू आज हजुरले यस भिडियो मार्फत थाहा पाउनुहुनेछ। आउनुहोस्, अब के हो त त्यस्तो धनी हुनका लागि थाहा पाउनै पर्ने कुरा छिटो भन्नुहोस् न भनिराख्नु भएको छ होइन? आउनुहोस्, सेयर त गरि नै हाल्छु। धनको बारेमा सधैँ सकारात्मक हुनुहोस्। हामी मध्ये धेरैजना पैसालाई लिएर निकै नकारात्मक धारणा छ। मैले कमाउनै सकिनँ होइन, म दुखी भएँ, म गरिब भएँ, मसँग प्रशस्त पैसा नै छैन। हामी मध्ये धेरैजनाले धनको बारेमा नकारात्मक सोच, नकारात्मक विचार, नकारात्मक धारणा बोकेर हिँडिराखेका हुन्छौँ, जसको कारणले गर्दाखेरि धन हामीसँग आकर्षण हुन सक्दैन। त्यसैले गर्दाखेरि यदि हजुरसँग पैसा कम छ, धन कम छ भने पनि मसँग छैन, मसँग जब जब हजुरले मसँग छैन छैन भन्नुहुन्छ नि, तब तब धनले के गर्छ, तपाईँलाई साथ दिन सक्दैन। त्यसले गर्दाखेरि यदि हजुरसँग पर्याप्त छैन भने पनि छैन भन्नुको साटो मसँग कम छ, मसँग पर्याप्त छैन भन्न सक्नुहुन्छ, न कि मसँग पैसा छैन छैन भन्नुभन्दा पनि मसँग पर्याप्त छैन भनेर धनको बारेमा पनि सकारात्मक शब्दहरू निकाल्न सक्नुहुन्छ, पैसाको बारेमा सकारात्मक शब्दहरू निकाल्न सक्नुहुन्छ। ठिकै छ, आज पो कम छ होइन, आज पो पर्याप्त नभएको त, तर छिट्टै नै मसँग पर्याप्त धन हुनेवाला छ भनेर आफूले आफूसँग पर्याप्त भएको जस्तो व्यवहार हजुरले गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को र एकदमै महत्त्वपूर्ण कुरा, खर्चका बारेमा कम र आम्दानीको बारेमा बारम्बार सोच्नुहोस्। खर्चको बारेमा कम र आम्दानीका बारेमा बारम्बार सोच्नुहोस्। हेर्नुहोस् त, हामीहरू पैसा नभएर गरिब भएका होइनौँ साथीहरू, हामीहरू भएको पैसालाई पनि चलाउन नजानेका कारणले गरिब भएका हौँ, अर्थात् पैसा पर्याप्त नभएको। त्यसैले गर्दाखेरि केमा खर्च गर्ने अथवा के गर्ने भन्दा पनि कसरी आम्दानी गर्ने होइन, हामीले आम्दानीको स्रोतको बारेमा बारम्बार सोच्नुपर्छ। खर्च गर्नका लागि त थुप्रै ठाउँहरू छन् जुन चाहिँ हाम्रो साँच्चीकै आवश्यकता हो कि मेरो रहर मात्रै हो। हामीले कतिपय अवस्थामा मेरो आवश्यकतालाई नबुझिकन रहरकै पछाडि दौडिँदाखेरि पनि हामीबाट धेरै धन अथवा पैसा हामीबाट गुमिराखेको हुन्छ। साँच्चीकै हामीले खर्च गर्दाखेरि अब मैले एकदमै मिनिमम, अब सकेसम्म कम होइन, खर्चको बारेमा कम र आम्दानीको बारेमा बारम्बार सोच्दाखेरि हामी धनी, हजुरले चाहेको जस्तै धनी सम्पन्नशाली बन्न सक्नुहुनेछ। र अर्को र एकदमै महत्त्वपूर्ण भनेको योजना बनाएर मात्रै खर्च गर्ने।
यदि हामी कुनै सपिङ मलमा जाँदैछौँ भने हाम्रा नयनहरूलाई, हाम्रा नजरलाई त हरेक चिज राम्रो लाग्छ। राम्रो चिज आफूले प्राप्त गर्न पाए हुन्थ्यो भन्ने त सबैलाई लाग्छ, मलाई पनि लाग्छ, हजुरलाई पनि लाग्छ हैन। यदि हामी सपिङ मलहरूमा गयौँ, हामी ग्रोसरी नै सपिङ गर्न गयौँ भने पनि हामीलाई घरमा चाहिँ 2 किलो चिनी चाहिएर गएको हुन्छौँ, तर त्यहाँ गएर सामान देखिसकेपछि हामीलाई यो पनि छैन, त्यो पनि छैन, यो पनि चाहिएको छ, यो पनि चाहिएको छ जस्तो हुन्छ नि त। अनि हामी के गर्छौँ त, सबै कुराहरू एकैचोटि सपिङ गर्न खोज्छौँ। जस्तै हामी अब लत्ता कपडाहरू सपिङ गर्न गयौँ भने आँखाको लागि त हरेक चिज राम्रो लाग्छ है। फेरि पसलेहरू यति बाठो हुनुहुन्छ कि राम्रो राम्रो चिजहरू टक्क टक्क डमीमा सजाएर राखिदिनुहुन्छ ताकि तपाईँ हामीलाई मन परोस् भनेर हो नि त। अनि आँखालाई राम्रो लागेका कुराहरू साँच्चीकै मेरा लागि आवश्यकता हो कि होइन, मेरो परिवारको लागि आवश्यकता हो कि होइन भनेर हामीले चाहिँ थाहा पाउनुपर्छ। त्यसैले गर्दाखेरि यस्तो नहोस् हजुरलाई एउटा प्लान बनाएर अथवा एउटा सपिङ गर्न गएको आउने बेलामा एक भारी सपिङ गरेर नआउनुहोस्, तपाईँको धन सञ्चित होस् भन्नका लागि के गर्नुपर्छ साथीहरू, योजना बनाएर मात्रै खर्च गर्ने। मैले यसपटक मार्केट जाँदाखेरि के के यो यति मात्र, यति सीमित मात्रै के गर्छु, सपिङ गर्छु भनेर एउटा योजना बनाएर जानुभयो भने हजुरले सीमित सपिङ गरेर फर्किन सक्नुहुन्छ। र अर्को के गर्न सकिन्छ भने नि साथीहरू, अब यसरी योजना बनाएर सपिङ गर्ने कुरामा सकेसम्म सपिङ मलहरूमा जाँदाखेरि चाहिँ क्यासै लिएर जाने के, हजुरले चाहिँ घरबाट नै यति जतिको चाहिँ सपिङ गर्छु होला मैले भनेर एउटा माइन्ड मेकअप गरेर क्यासै लिएर जानुभयो भने जब हाम्रो हातबाट क्यास जान्छ नि, आफ्नै हातले चाहिँ क्यास दिँदाखेरि ओहो पैसा कम भइराखेको छ हैन, अब मसँग सपिङको लागि पैसा पर्याप्त छैन भन्ने हाम्रो सबकन्सियस माइन्डले थाहा पाउँछ। यदि हामीसँग फेरि हामी अब डिजिटल, अहिले त हामी सजिलोको लागि चाहिँ डिजिटल प्रयोग गर्छौँ होइन, त्यसले गर्दाखेरि क्रेडिट कार्डहरू प्रयोग गर्छौँ, त्यसले गर्दाखेरि हामीलाई सजिलो लाग्छ र कति पैसा गयो भनेर थाहै पाउँदैनौँ। त्यसले गर्दाखेरि सकेसम्म सपिङ गर्न जाँदाखेरि क्यासै लिएर जाँदाखेरि उपयुक्त हुन्छ। हजुरले पनि यसो गर्नुहोला। र अर्को एकदमै महत्त्वपूर्ण भनेको साथीहरू, हाम्रो आम्दानीको कम्तीमा पनि 10% त अनिवार्य रूपमा बचत गर्नुहोस्। कम्तीमा पनि आफ्नो आम्दानीको 10% बचत गर्नै पर्छ। हामीले अघि नै के भन्यौँ त, हामीसँग पैसा नभएर होइन कि भएको पैसालाई चलाउन नजानेर, अर्थात् हामीसँग बचत नभएका कारणले हामीसँग पर्याप्त पैसा नभएको, अर्थात् हामी हुनुपर्ने जति धनी नभएका हौँ। त्यसले गर्दाखेरि हामीले कम्तीमा पनि आफ्नो आम्दानीको 10% बचत गर्दै गऱ्यौँ भने हामीलाई ती बचतले गर्दाखेरि हामीलाई के हुन्छ, अब धनप्रति हाम्रो आकर्षण बढ्दै जान्छ। ए मेरो यो यति भएको रहेछ, अझ हजुरलाई के हुन्छ, टार्गेट हुन्छ नि त, अर्को महिनासम्म त मैले आफ्नो आम्दानीलाई आफ्नो बचतलाई यति पुर्याउँछु भन्ने हुन्छ। अनि त्यही बचत चाहिँ सकेसम्म अन्तिमै नपरेसम्म नचलाउने साथीहरू, एउटा यस्तो खाता बनाउने साथीहरू जसको चाहिँ के नहोस् त, तपाईँको मोबाइल ब्याङ्किङ नहोस् होइन, एटिएम पनि नहोस्, जहाँ चाहिँ खालि हजुरले के गर्न सक्नुभएको छ त, बचत मात्र गर्न सक्नुभएको, हजुरले चाहेको बेलामा त्यति सजिलैसँग खर्च गर्ने सजिलो बाटो चाहिँ नहोस्, जसले गर्दाखेरि हजुरको बचत मात्रै भइरहेको छ र त्यसरी भएको बचतलाई सकेसम्म उपलब्धिमूलक कार्यमा मात्रै लगानी गर्नुहोस्, लगानीको लागि मात्रै त्यो पैसालाई चलाउने गर्नुहोस्, न कि अनावश्यक खर्चको लागि। अब अनावश्यक भन्दाखेरि पनि अब अनावश्यक आवश्यकै नपरे त कसलाई मन लाग्छ र भनिहाल्नुहुन्छ हजुरले होइन। तर कतिपय अवस्थामा चाहिँ हामीले एकदमै धेरै आवश्यकता भन्दा पनि अझ रहरका कुरामा खर्च गरिराखेका हुन्छौँ। त्यसले गर्दाखेरि आफ्ना रहरलाई र आफ्ना आवश्यकतालाई सन्तुलन मिलाएर लैजान सक्नुभयो भने हजुर पक्कै पनि धनी बन्न सक्नुहुन्छ। र अर्को र एकदमै महत्त्वपूर्ण कुरा भनेको साथीहरू, सहयोगी बन्नुहोस्, दान दिनुहोस् है। विभिन्न सेवा आश्रमहरूमा गएर सेवा गर्न सक्नुहुनेछ, हजुर सहयोगी बन्न सक्नुहुनेछ, बन्नुहोस्। अब सेवा गर्ने पैसा बचाउनु छ, कहाँ दिएर धनी भइन्छ यस्तै सोच्नु भएको छ। यदि हजुरले आफ्नो अन्तर्हृदयदेखि निस्वार्थ सेवा गर्नुहुन्छ भने हजुरलाई आत्मसन्तुष्टि प्राप्त हुन्छ, आत्मसन्तुष्टिबाट हजुरलाई सकारात्मक ऊर्जा प्राप्त हुन्छ र धन हजुरले गर्नुभएको निस्वार्थ सेवाबाट ईश्वरले हजुरलाई एक दिनुभएको छ भने हजुरको झोलीमा चार राखिदिनुहुन्छ होइन। ब्रह्माण्डीय शक्तिले हजुरलाई एक दिनुभएको छ निस्वार्थ भावनासहित भन्यो भने ब्रह्माण्डीय शक्तिबाट, ईश्वरको कृपाबाट हजुरलाई चार प्राप्त हुन्छ। त्यसैले गर्दाखेरि हजुरले निस्वार्थ सेवा भाव बढाउन सक्नुहुन्छ। आज हजुरको सेवाको कारणले, हजुरको सहयोगको कारणले कसैको जिन्दगीमा आमूल परिवर्तन ल्याउन सक्ने शक्ति राख्छ। त्यसैले गर्दाखेरि धनी बन्न चाहनुहुन्छ भने निस्वार्थ सेवा गर्ने, दान गर्ने पनि हजुरले गर्नुभयो भने पक्कै पनि यी महत्त्वपूर्ण टिप्सहरूलाई मनन गर्नुभयो भने यहाँ धनी बन्न सक्नुहुनेछ। धनी बन्नका लागि यसो हजुरले गर्नुपर्ने हुनेछ। अब लास्टमा एकचोटि के के गर्ने र साथीहरू, म फेरि एकचोटि यहाँलाई सम्झाउँछु। धनी बन्नका लागि अथवा धनी बन्न चाहनुहुन्छ भने धनको बारेमा सधैँ सकारात्मक सोच्ने हैन, अनि आफ्नो खर्चको बारेमा कम र आम्दानीका बारेमा कसरी आम्दानी गर्न सकिन्छ भन्ने बारेमा बारम्बार सोचिरहने, योजना बनाएर मात्रै खर्च गर्ने र आम्दानीको 10% अनिवार्य कम्तीमा पनि, त्योभन्दा धेरै बचत गर्नुहुन्छ भने त कम्तीमा पनि 10% अनिवार्य बचत गर्ने र सहयोगी बन्ने, सेवा गर्ने। र भनिन्छ नि साथीहरू, पैसा कमाएर भन्दा पनि पैसा बचाएर धनी भइन्छ। फेरि पनि भन्छु, पैसा कमाएर भन्दा पनि पैसालाई बचाएर धनी बन्न सकिन्छ। तपाईँले पनि यी महत्त्वपूर्ण नियमहरूलाई आफ्नो जीवनमा फलो गर्दै हजुर चाहे जत्तिकै धनी बन्न सक्नुभएको होस्। मेरो तर्फबाट धेरै धेरै शुभकामना। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि गजबै लाग्यो होला। र हजुरले आजको यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र यस्तै यस्तै प्रेरणादायी अनि सन्देशमूलक भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई आजै सब्सक्राइब गरेर हाम्रो परिवारसँग जोडिनु हुनका निम्ति अनुरोध गर्दै फेरि पनि अर्को भिडियोमा तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हजुरले आफ्नो मनलाई खुसी बनाउँदै गर्नुहोला, धनी बन्दै गर्नुभएको होस्। हजुर धनी धनी व्यक्तिसँग मेरो अर्को भिडियोमा गजबको भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।